जति यहाँ उल्लेख गरियो र जति उल्लेख गर्न छोडियो गरिएन, ती सबै कुराले चाहिँ हाम्रो के भएको छ, चरित्रको निर्माण भएको गरेको हुन्छ, गरेको छ। र यसरी महात्मा गान्धीलाई उनका एक शुभचिन्तकले एक दिन भन्छन्, तपाईँको यस्तो आदर्श जीवन बाँच्नु भएको छ, यस्तो नैतिक जीवन बाँच्नु भएको छ, तपाईँका अनुभवहरूलाई, तपाईँका भोगाईहरूलाई र तपाईँलाई राम्रो लागेका कुराहरूलाई उपदेश गर्नु न, म त्यो उपदेश सङ्कलन गर्छु र प्रकाशन गर्छु भने उसले। त्यति बेला गान्धीले मुस्कुराएर के भन्नुहुन्छ भने, मेरो चरित्र र दिनचर्या नै मेरो उपदेश हो भन्नुहुन्छ। तसर्थ हाम्रो दिनचर्या अनि हाम्रो चरित्र नै उपदेश हो, आदर्श हो। त्यसैले नै हामीलाई हाम्रो परिचय स्थापित गर्ने, हाम्रो परिचय भनेकै त्यही हो। त्यसै गरी चाणक्यको चाहिँ जीवनको एउटा घटना छ। उनी भन्ने गर्थे कि व्यक्तिगत काममा सार्वजनिक वस्तु प्रयोग गर्नु अपराध हो भन्थे चाणक्य, जसलाई विष्णुगुप्त भनेर पनि चिन्ने गरिन्छ, जो चाहिँ युनानी सम्राट सेल्युकसका चाहिँ एक राजदूत थिए, जो विदेशमा चाहिँ जसले चाहिँ काम गर्नको लागि नियुक्त गरेका थिए उनले, सेल्युकसले मेगस्थनिज नाम गरेका मगध साम्राज्यको चाहिँ उनी राजदूत बनेर आएका थिए। र चाणक्य चाहिँ त्यति बेला खुब चर्चामा थिए, चर्चित थिए। चाणक्यलाई भेट्न इच्छा हुन्छ उनलाई, अनि भेट्न पर्यो भनेर चाणक्यलाई भेट्न भनेर मेगस्थनिज जान्छन्। जाँदाखेरि साँझको समय गएका हुन्छन्। चाणक्य केही लेखिरहेका थिए, केही समय प्रतीक्षा गर्न पर्यो मेगस्थनिजले। अनि धेरै बेर प्रतीक्षा गरिसकेपछि चाणक्यले उनलाई समय दिएको सङ्केत गरे, भेट्नको लागि अनुमति दिए र बल्दै गरेको जो दियो थियो नि, टुकी बालिन्छ पहिले पहिले, हामीले पनि तपाईँहरूले पनि भ्याउनु होला, कतिजनाले टुकी बालेर पढ्न। अनि त्यो बल्दै गरेको त्यो टुकीलाई, त्यो दियोलाई निभाइदिए, अर्को दियो बाले र उनलाई स्वागत गरे। उनले सोचे यो भारतको कुनै प्रथा होला, प्रचलन होला, संस्कृति होला, कस्तो विचित्र विचित्रको संस्कृति। अनि कुरा गर्दै जाँदा म त यहाँको संस्कृति बडा विचित्र विचित्र कुराहरू देखेर हैरान छु भने कि। त्यसो भनेपछि अनि मेगस्थनिजले त्यसो भनेपछि के के कुरासँग हैरान हुनु भनेको, अहिले भर्खरै पनि म त हैरान भएँ भने, एउटा विचित्र त यहीँ देखेँ भने, के देख्यो भनेको, तपाईँले एउटा बल्दै गरेको दियो निभाउनु भयो अनि अर्को बाल्नु भयो, म त यसमा पनि छक्क परेँ, कस्तो संस्कृति हो भने उनले। त्यसो भनेपछि यो संस्कृति होइन, यो मेरो संस्कार हो भने चाणक्यले। कस्तो संस्कार बताइदिनुहुन्छ थोरै? तब चाणक्यले मुस्कुराएर निवेदन गरे, जो दियो बालेर तपाईँलाई भेट्नु अगाडि म लेख्दै थिएँ, म राज्यको काम गर्दै थिएँ, राज्यको काम गर्दै गर्दा मैले जो दियो बल्दै थियो त्यहाँ भएको तेल, त्यहाँ भएको बाती र त्यहाँ बल्दै गरेको दियो, त्यो सबै वस्तुहरू राज्यकै थियो। काम पनि राज्यकै गर्दै थिएँ, जल्दै गरेको दियो पनि राज्यको नै सम्पत्तिबाट चाहिँ लिएको तेलद्वारा बातीबाट चाहिँ बल्दै थियो। तपाईँलाई म भेट्दैछु, व्यक्तिगत कामले भेट्दैछु र यो मेरो व्यक्तिगत श्रमबाट प्राप्त भएको तेल हो, दियो हो र बाती हो। त्यसैले व्यक्तिगत काममा चाहिँ सार्वजनिक वस्तु प्रयोग गर्नु भनेको अपराध हो र यो मेरो संस्कार हो। त्यसैले मैले यो बल्दै गरेको दियोलाई जो सरकारी थियो, सरकारको राज्यको सम्पत्तिबाट प्राप्त भएको थियो, त्यसलाई निभाएर यो दियो बालेको हुँ भन्छ। र यी कुराहरूले पनि हामीलाई नैतिक बन्नको लागि अत्यन्तै प्रेरणा प्रदान गर्दछ। र आचारहीनम न पुनन्ति वेदा, अब वेदतिर फर्केर हेर्ने हो भने जस्तो सुकै कुरालाई पनि, दूषितलाई पनि पवित्र बनाइदिन्छ धर्मको शरण भएपछि भन्ने एउटा हाम्रो बुझाइ छ, सामान्य बुझाइ। यद्यपि धिता षड्विरङ्गे, वेदका छवटा अङ्गहरू हुन्छन्, व्याकरण, छन्द, निरुक्त, ज्योतिष, यस्ता वेदका छवटा अङ्गहरू नै भलै एकदम मिहिनसँग अध्ययन गरेको होस्, पढेको होस्, त्यति हुँदाहुँदै पनि आचारले हिँड्छ भने चाहिँ उसलाई चाहिँ वेदले पनि त्यसलाई चाहिँ पवित्र बनाउन सक्दैन। आचार ठिक छैन भने चाहिँ वेद पनि त्यहाँ हार मान्दछ, भाइ तँलाई चाहिँ म सक्दिनँ, अरू कुनै उपाय खोज्न पर्यो पवित्र बन्ने भनेर वेदले पनि हात उठाएको अवस्था। यसको लागि हामीले राम र रावणको चरित्रलाई निहाल्न सक्छौँ, राम र रावणको चाहिँ जीवन हेर्न सक्छौँ। हेर्नु त रावण चाहिँ बलमा पनि रामभन्दा श्रेष्ठ छन्। उनले चाहिँ त्यो कैलाश पर्वत नै उठाएको प्रसङ्ग आउँछ।
कैलाश पर्वत।
रावणले चाहिँ कैलाश उठाएका थिए।
अनि विद्वताको कुरा गर्नुहुन्छ भने रामभन्दा कहाँ हो कहाँ माथि, शिवजीका पण्डित हुन् नि हो नि होइन। ज्योतिष विद्याको खोज रावणले गरेको भनिन्छ। अब विद्यामा पनि धेर भए, बलमा पनि धेर भए,
डाक्टर पनि बालरोग विशेषज्ञ
क्या बात है।
बालरोग विशेषज्ञ
अनि हेर्नु, यी सब कुराले बुद्धिमा पनि माथि छन्, शिवजीका पण्डित भए, बलमा धेरै छन्, धनमा धेर छ, फेरि धनमा पनि ऊ श्रेष्ठ छन् रामभन्दा। लङ्का त सुनको थियो नि होइन। त्यति हुँदाहुँदै पनि आज पनि तपाईँहरूमध्ये पनि कतिजनाको नामको पछाडि अगाडि अथवा नाम पनि राम होला, राम जोडिएको नाम होला केही पनि होइन।
रावण
फल्ना रावण भनेर हुँदैन।
तर नाम कहीँ कतै तपाईँले रावण भेट्नुहुन्न, भेटिन्छ त? भेटिँदैन। किन भन्दा त्यो चरित्रको कारणले गर्दा कि चरित्र नै हो हाम्रो परिचय, चरित्र नै हो हाम्रो जीवन। र हामीलाई यी सबै कुराहरूले अहिलेसम्म जतिवटा कुराहरू गरियो ती सबै कुराहरूले चरित्रकै निर्माण गरिरहन्छ। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने चरित्रका बारेमा जान्नु र चारित्रिक बनेर बाँच्नु चाहिँ फरक हो। फेरि सिद्धान्त जान्नु र सिद्धान्तलाई बाँच्नु चाहिँ एकदमै फरकको कुरा हो। सिद्धान्त
बरु यो भित्र पस्दै गर्दा राम र रावणको चरित्रको कुरा गर्दै गर्दा रावण त्यो पात्र पनि हो जसले आफ्नो कब्जामा आएकी सीतालाई ससम्मानपूर्वक स्याहार सुसारसहित राख्यो, र रावण ती पात्र पनि हुन् जसले धोबीको कुरा सुनेर पतिव्रता सीतालाई
हजुर
राम राम
घरबाट निकाले राम।
राम राम
अनि यसको त कहिले पनि यो एङ्गलबाट हेरेन नि हाम्रो समाजले, हाम्रो धर्मले कहिले पनि यसरी व्याख्या गरेन नि।
न्याय भयो
हो।
यो पाटो लुकेकै हो अथवा
होइन, उसले
त्यो चाहिँ
किन?
रामले राजधर्म निर्वाह गरेको हो त्यतिखेर। कुनै पनि कुरोमा परिवार भन्दा उसलाई थाहा हुँदा हुँदै पनि प्रजाले कुरो उठाइसकेपछि उसले त्यसो नगरेको भए त्यो अरू घटना पनि घट्दा अरूले विश्वास गर्ने थिएन। त्यही भएर उसले राजधर्म मात्र निर्वाह गरेको, अरू केही होइन।
ठिक छ। रावणलाई पनि सकारात्मक दृष्टिकोणबाट हेर्न सकिन्छ, हेर्नु पर्थ्यो, हेर्नु भएन ठिकै छ,
तर होइन, उसलाई श्राप थियो, त्यो अन्य कुराहरू पनि छन्,
अनि हेर्नु पर्थ्यो ठिकै छ,
त्यसको त धेरै धेरै मन्दिर
धेरै कुरा छन्।
हेरेनन्। अब हामी हेरौँ एउटा कुरा, अब कथात्मक हिसाबले जाने हो भने उसलाई चाहिँ श्राप थियो अगाडिदेखि चाहिँ ऊ अब 3 जन्मसम्म राक्षस बन्ने थियो। त्यसो भएको कारणले गर्दा अब ईश्वरको चरित्र थियो, राम चाहिँ ईश्वरको अवतार, उसलाई चाहिँ ईश्वरै बनाइसकेपछि उसले गरेका चरित्रमा त्यत्रो प्रश्न उठाउने, औँली उठाउने कुरा भएन। औँली उठाउने साहसी थिए ती जसले धोबीले उठाए होइन। त्यो साहस गरिसक्दा त्यत्रो चारित्रिक एउटा चाहिँ महापुरुष बनेर भगवान भनेर बुझिरहेको व्यक्तिको चरित्रमा प्रश्न उठ्ने बित्तिकै उनले त्यो नैतिकता थियो, सीतालाई सायद वन पठाउनु अथवा त्यति बेलाको समाजको थियो स्थिति थियो। एउटा कविता चाहिँ यहाँ थप म सुनाउने भएँ अब, अनि सक्छु ल, किनकि यो रावणलाई सकारात्मक पक्षबाट हेरौँ न भन्दा त्यो चाहिँ हाम्रो दृष्टिको कुरा रहेछ के। मान्नु एउटा पोखरीमा एउटा त्यो थोत्रे फराम थोत्रे टिन भन्दै के के यस्तो यो कुडा कडकड भेला गर्दै हिँड्ने व्यक्ति हुन्छ नि, ती पुगे अनि एउटा कवि साहित्यकार पुगे भने पोखरीमा त कमल पनि फुलिरहेछ, पोखरीमा त ती फोहोर यस्ता बोतलहरू के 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 फोहोर मैला पनि भेला भएको छ।
ध्यान
अब त्यो कुडा कडकड कसले देख्छ भन्नु त सबभन्दा पहिले?
कङ्कडहरू
त्यो जो यो के भन्छ त्यो फोहोर बटुल्नेवाला व्यक्ति छ उसले त त्यसको सङ्कलन गर्दैछ, उसले त त्यहाँ अलिकति बोतलको बिर्को मात्रै देखिएछ नि त्यहाँ रहेछ, उठाउँछु भाइ 2 रुपियाँ बिक्छ, त्यो देख्छ। तर काव्यको रसमा भिजेको व्यक्तिले कमलको सुन्दरतामा डुब्छ र ऊ कविता लेख्छ। त्यो चाहिँ हाम्रो मनस्थिति, हाम्रो मनको स्थितिमा भर पर्छ होला। कहिलेकाहीँ त राक्षस नै पो बनिदिउँ कि जस्तो लाग्छ, कहिलेकाहीँ त राक्षस नै पो बनिदिउँ कि जस्तो लाग्छ, रावणलाई पनि भगवान भनिदिउँ कि जस्तो लाग्छ। तपाईँलाई के लाग्छ महोदय? तपाईँलाई के लाग्छ महोदय? राक्षसहरूसँग छैन सिक्ने कुराहरू, मान्छेहरूसँग छैन झिक्ने कुराहरू। ल हेर्नुहोस्, रावण कति शानदार, कति इमान्दार, कति वफादार थियो। मान्छे एउटा अनुहारमा 10वटा नकाब लगाउँछ, मान्छे एउटा अनुहारमा 10वटा नकाब लगाउँछ, तर रावण 10वटा अनुहार 10वटै देखाउँथ्यो, तर रावण 10वटा अनुहार 10वटै देखाउँथ्यो। यो हाम्रो दृष्टिकोणको कुरा हो, केवल उदाहरण हुन् यी। यी उदाहरणहरूमा अल्झ्यौँ भने नि मान्नु यो चाहिँ यस्तो भयो क्या, यो भइकिरहेछ भने अब यसलाई चाहिँ अत्युक्तिको रूपमा पनि नलिनु होला। यो निवेदनको साथमा सविनम्र के निवेदन गर्छु भने मान्नु एरो छ, यो बाटो चाहिँ यता जान्छ भनेर देखायो, बिर्तामोड जाने बाटो यो हो भनेर देखायो। त्यो एरो तपाईँ एकदम नयाँ हुनुहुन्छ, अन्जान हुनुहुन्छ, गल्लीमा भड्किरहनु भएको छ, बिर्तामोड जानु थियो देखाइदियो एरो, एउटा ढुङ्गामा यस्तो एरो देखाएको रहेछ, बिर्तामोड जाने बाटो यो हो। कत्रो काम गर्यो त्यसले भन्नु त भड्केको बेला जङ्गलमा सानो काम गर्यो। अब त्यो ढुङ्गालाई काँधमा हाल्नु भने के हुन्छ?
अरू भड्केछ।
अरू लफडा आइलाग्छ, अरू बोझ बन्छ के जीवन। त्यस कारणले गर्दा केवल यी उदाहरणहरू मात्रै हो।
यी उदाहरण नै सिद्धान्त होइन। हामीले बुझ्नको लागि यहाँ जति पनि चिजहरू मैले प्रस्तुत गरेँ केवल यी उदाहरण हुन्, यी सिँढीहरू हुन्। सिँढी नै पक्रेर यो उँभो जाने, सिँढी नै पक्रेर यो सिँढीले त उँभो लान्छ कि उँधो लान्छ भन्दा उँभो पनि लान्छ उँधो पनि लान्छ नि सिँढीले। सिँढीको कामै ओर्लिएर चढ्ने हो। त्यस कारणले गर्दा यी स्वाभाविक चिजहरू हुन्, यसमा त्यति आपत्ति लिनुपर्छ जस्तो लागेन। र यो अन्तिम छ, यो अन्तिम पृष्ठमै अहिले हामी छौँ यस चरणको सच्चरित्र र स्वभाव। जब सच्चरित्र स्वभाव बन्छ हरेक व्यक्ति महापुरुष बन्छ। सच्चरित्र चाहिँ स्वभावमा आउनु पर्यो क्या, सिद्धान्त जान्नुभन्दा पनि जीवनमा उत्रिनु पर्यो, स्वाभाविक बन्नु पर्यो त्यो। त्यसो भइसक्दा अनि चाहिँ सहजै हुन्छ। जसरी समुद्रले चाहिँ कहिले पनि मर्यादा उल्लङ्घन गर्दैन, त्यसै गरी हामी पनि जस्तोसुकै स्थितिमा पनि मर्यादा अनि उल्लङ्घन गरिँदैन। नैतिक दृष्टान्त लेखनाथ पौडेलको पङ्क्ति छ, गर्दैन ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन, बसेको छ महासिन्धु सीमाबद्ध बनिकन। त्यत्रो सागर सिन्धु चाहिँ सीमाबद्ध बनेर बसेको छ कि नै? अनि हामी पनि त्यो स्थितिमा पुग्यौँ भने सीमाबद्ध बन्न सकिन्छ। आचार सम्भव धर्म, अनि मनुस्मृतिले पनि त्यही भन्छ, धर्म भनेकै आचारबाट प्रारम्भ हुन्छ र अनि धर्मात् वेदा समुत्थिता, अनि वेद पनि धर्मबाटै चाहिँ प्रकट हुने हो। वेद भनेर ज्ञानलाई पनि भन्न सकियो, वेद विद ज्ञानी भन्ने धातुबाट पनि वेद शब्द बन्दछ। अनि त्यसै गरी बेली ग्राहमको भनाइ त यहाँहरूले प्रसिद्ध छ, पक्कै पढ्नु भएको छ। जब सम्पत्ति हराउँछ केही पनि हराउँदैन, जब स्वास्थ्य हराउँछ केही हराउँछ, जब चरित्र हराउँछ सबै हराउँछ। त्यसो भएर चरित्रलाई हराउन दिनु भएन। संसारमा यस्ता व्यक्तिको आवश्यकता छ जो धन आर्जनका लागि आफैले आफैलाई बेच्दैनन्, जसको नसा नसामा इमान्दारिता हुन्छ, स्वेट मार्ने। त्यसैगरी जीवनका स्थायी सफलताको आधार सूत्र हो मनुष्यको चरित्र। व्यक्ति, परिवार, राष्ट्रको समृद्धि एवं विकास हाम्रो चारित्रिक स्तरमा निर्भर गर्दछ। चारित्रिक हीनताले शक्ति, समृद्धि तथा दिगो विकासमा विचलन हुन्छ। त्यसो भएर यसलाई हामीले स्वभावमा जति उतार्न सक्छौँ, सहजतापूर्वक जति धारण गर्न सक्छौँ, त्यति नै जीवन पनि सजिलो हुनेछ अनि हाम्रो कार्यशैली पनि सजिलो हुनेछ। विदेशेषु धनम विद्या, सङ्कटेषु धनम मति। विदेशमा सबभन्दा ठुलो धन के हो भनेको विदेशमा विद्या हो। विदेशमा चाहिँ तपाईँलाई कुनै कुराको नलेज छ, कुनै कुराको ज्ञान छ, सिप छ भने त्यो सिप चाहिँ के हुन्छ, विदेशको लागि बडा काममा आउँछ, त्यो धन हो। सङ्कटेषु धनम मति, सङ्कट अवस्थामा चाहिँ परेको बेला चाहिँ तपाईँको विवेक, प्रज्ञा गुमाउनु भएन, चेतना गुमाउनु भएन, होस गुमाउनु भएन, त्यो चाहिँ धनको रूपमा हुन्छ सङ्कट अवस्थामा। परलोके धनम धर्म, परलोकमा चाहिँ धन भनेको धर्म हो। अनि शीलम सर्वत्र वै धनम, तर यी सबैतिर चाहिँ सबैतिरको धन एउटै धन चाहिँ कुन हो भनेको फेरि पनि शील हो, फेरि पनि चरित्र हो, फेरि पनि हाम्रो आचार हो। त्यसै गरी रविन्द्रनाथ टेगोर भन्छन्, प्रतिभा क्षमताभन्दा पनि उच्च स्थान छ चरित्रको। यो त हामीले जानिराखेको नि त, मैले भनिराख्नुपर्ने अथवा हजुरलाई निवेदन गरिराख्नुपर्ने कुरा होइन। केवल मैले त्यत्रो जान्ने भएर आएर निवेदन पनि गरे होइन, केवल स्मरण मात्रै गराएको। यहाँहरूलाई विस्मृत थिए कुनै चिज भने केवल स्मरण गराएको र यसले तरोताजगीता प्रदान गर्दछ, जसले गर्दाखेरि चाहिँ हामीमा त्यो भुलिरहेको केही कुराहरू चाहिँ हामी जस्तो कहिलेकाहीँ यो रिफ्रेस गरे जस्तो नि, कहिलेकाहीँ रियाज गरे जस्तो यो चिजहरू यसो रियाज गर्दै गऱ्यौँ भने हामीलाई आदर्श बनेर बाँच्नको लागि त्यसले प्रेरणा प्रदान गर्दै गर्छ। कहिलेकाहीँ हामी शरीर पनि धुँदै गर्नुपर्छ, लागेको वस्त्र पनि धुँदै गर्नुपर्छ, त्यसै गरी मनलाई धुने प्रक्रिया हो यो। र यो प्रक्रियाको लागि मलाई अवसर दिनुभयो सहभागी बन्ने, यहाँहरूसँग भलाकुसारी गर्ने, यी अनुहार देखाउने यो एउटा सौभाग्य मिल्यो। बडा आभार धन्यवाद यहाँहरूप्रति म प्रकट गर्दछु। र यतिन्जेल बडा प्रेम र सद्भावको साथमा यहाँहरूले सुन्नुभयो, यहाँहरूप्रति हार्दिक आभार, हार्दिक धन्यवाद प्रकट गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबै सबैलाई सुख होस्, कहिले कसैलाई कुनै प्रकारको दुःख नहोस्, सबैले राम्रा कुरा देख्न सकौँ। भद्राणी भनेको राम्रो कुरा पश्यामा हामी हेर्न सकौँ। मा कश्चित् दुःख भाग भवेत्, कसैलाई पनि कुनै पनि प्रकारको दुःख नहोस्, तनको मनको सबै सबै प्रकारले स्वस्थ बन्न सकौँ शारीरिक र मानसिक रूपले, र सबै सबैको सपना पुरा भएर जाओस्, सबै सबैको जीवन सुखद बनोस्। यही भावको साथमा हाम्रो यो पहिलो चरणको कार्यक्रम यहीँ विश्राम भएको कुरा यहाँहरूलाई निवेदन गर्दछु। धन्यवाद।